सम्मेलन कचनकवल गाउँपालिका झापाको तर्फबाट म सर्वप्रथम उपस्थित प्रतिनिधि सभा सांसद माननीय राजेन्द्र लिङ्गदेनज्यू र यहाँ उपस्थित पत्रकार साथीहरू, गाउँपालिकाका सम्पूर्ण प्रतिनिधि साथीहरू, सरोकारवाला सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले कचनकवल गाउँपालिकाको आर्थिक वर्ष 76-77 को बजेटलाई मध्यनजर राखेर पत्रकार सम्मेलन गर्न गइरहेका छौँ, जसमा उपस्थित हुनुभएका प्रिय पत्रकार महानुभावहरू, अन्य उपस्थित महानुभावहरू, म आज कचनकवल गाउँपालिकाको सम्पूर्ण बजेट तथा कार्यक्रमको विषयमा सूचनाको हकलाई आधार मानेर यो पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। हामीले अथवा कचनकवल गाउँपालिकाले गरेको सम्पूर्ण आय र व्ययको बारेमा पनि यहाँ आज पत्रकार सम्मेलन मार्फत जानकारी गराउन गइरहेको छु। कचनकवल गाउँपालिकाको चौथो गाउँसभाबाट अब 76-77 को लागि पारित नीति तथा कार्यक्रम र प्राथमिकताहरूको सम्बन्धमा तपाईहरूको माध्यमबाट आम जनता तथा सरोकारवाला सबै निकायमा जानकारी गराउने उद्देश्यले यो भेटघाट आयोजना गरिएको हो। आफ्नो अमूल्य समय उपलब्ध गराउने सबै पत्रकार साथीहरू, अन्य सबै सरोकारवालाहरूलाई म यहाँ हार्दिक स्वागत गर्न चाहन्छु। पत्रकार साथीहरू, यस वर्ष परम्परागत वितरणमुखी बजेट प्रणालीमा क्रमभङ्ग गर्दै आवश्यकता र प्राथमिकताका आधारमा रकम विनियोजनमा जोड दिएको छ। यस क्रममा कक्षा 12 सम्म सबै विद्यार्थीहरूलाई र छात्रहरूलाई क्याम्पस तहमा पनि निशुल्क शिक्षाको व्यवस्था गरिएको छ। प्रत्येक वाडाका एक एक विद्यालयमा नमुना बाल कक्षा सञ्चालन गरिनेछ।
यो पढ्नु त्यो सबै माध्यमिक।
सबै माध्यमिक विद्यालयहरूमा अनिवार्य कम्प्युटर शिक्षा लागू गरिनेछ। क्रमशः यो कार्यक्रम अन्य विद्यालयहरूमा पनि लागू गर्दै लगिनेछ। अङ्ग्रेजी माध्यमबाट गरिने पठन पाठनलाई प्राथमिकता प्रदान गरिनेछ। मदरसा तथा गुरुकुल शिक्षालाई विद्यालय शिक्षासँग आबद्ध गर्दै लगिनेछ। सबै बालविकास शिक्षकहरू र विद्यालय कर्मचारीहरूलाई प्रोत्साहन स्वरूप वार्षिक रु एकमुष्ट 5000 प्रदान गरिनेछ। विद्यालय शिक्षामा योग, खेलकुद लगायतका अतिरिक्त क्रियाकलापहरू अनिवार्य रूपमा लागू गर्दै लगिनेछ। इच्छुक सबै विद्यालयहरूमा अतिरिक्त क्रियाकलापको रूपमा विद्यालय कृषि सहकारी स्थापना र सञ्चालनका लागि सहयोग र प्रोत्साहन गरिनेछ। शिक्षक समुदायलाई उत्तरदायी बनाउँदै लगिनेछ। परिणामका आधारमा पुरस्कार र दण्डको व्यवस्था मिलाइनेछ। आम जनताको स्वास्थ्यलाई ध्यानमा राखेर सुलभ औषधि पसल सञ्चालन गरिनेछ। स्वास्थ्य सेवाको आधार स्तम्भहरूमा रहेका महिला स्वयंसेविकाहरूलाई मासिक रु 2000 का दरले प्रोत्साहन स्वरूप उपलब्ध गराइनेछ। प्राथमिक स्वास्थ्य चौकी बनियाडीमा मृगौला रोगीका लागि डायलिसिस सेवा सञ्चालन गरिनेछ। खेत बाँझो नरहने र कृषि उत्पादन वृद्धि गर्ने नीतिलाई प्रोत्साहित गर्ने क्रममा खेत बाँझो नराख्ने शर्तमा कृषकहरू मोटर बोर्डिङ, मल, बिउ र औजार वितरणको व्यवस्था मिलाइनेछ। अर्गानिक खेतीलाई विशेष प्राथमिकता र प्रोत्साहन प्रदान गरिनेछ। माछा पालन, अर्गानिक तरकारी खेती विशेष प्रोत्साहन र अनुदानको व्यवस्था मिलाइनेछ। धान सुपर जोन कार्यक्रम अझ व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाइनेछ। सबै हाट बजारलाई एकरूपता प्रदान गर्ने एक प्रकारको टहराको निर्माण र सौर्य बत्तीको व्यवस्था मिलाइनेछ। स्थानीय हाट बजारमा स्थानीय कृषकहरूले आफ्नै उत्पादन गरेर ससाना इकाइमा बिक्रीका लागि ल्याउने फलफुल तथा तरकारी अन्य वस्तुहरूमा लाग्दै आएको दैनिक हाट बजार कर हटाइएको छ। निर्माणाधीन पुल, कलभर्ट र बाटाहरू यसै वर्ष सम्पन्न गर्ने र बाँकी सबै स्थानमा पुल कलभर्टहरूको माग एकैसाथ पुरा गर्ने यस वर्षकै एउटा एकसाथ निर्माण कार्य प्रारम्भ गरिनेछ। जैविक विविधता र वन्यजन्तु हिसाबले अत्यन्तै महत्त्वपूर्ण जलथल जङ्गल र नेपालकै सबैभन्दा होचो स्थान कचनकवलको पर्यटकीय विकास र प्रवर्धनमा विशेष कार्य गरिनेछ। केचना, बडो केचना झिल लगायत सबै सार्वजनिक पोखरीहरूको सुधार र विकास गरी गाउँपालिकाको आय वृद्धि र पर्यटकीय विकास समेत गरिनेछ। मेची राजमार्गको बनियानी बजार खण्डमा बगैँचा, सौर्य सडक बत्ती र मुख्य सडकको दायाँ बायाँ वृक्षरोपण व्यवस्था मिलाइनेछ। कचनकवलको आर्थिक, सामाजिक र विशेष गरी पर्यटन प्रवर्धनका लागि कचनकवल निवासी नेपालकै ख्यातिप्राप्त गायक प्रमोद खरेललाई कचनकवल सद्भावना दूत नियुक्ति गरिएको छ। पर्यटन वर्ष 2020 को स्थानीय पर्यटन प्रवर्धनका लागि कचनकवल महोत्सव आयोजना गरिनेछ। बेरोजगार युवा लक्षित तालिम केन्द्र स्वरोजगार कोष स्थापना गरिनेछ। सिप भएका र तालिम केन्द्र मार्फत सिप सिकेका युवाहरूलाई साना घरेलु कुटीर उद्योग र व्यवसायी सञ्चालनका लागि अनुदान तथा ऋणको व्यवस्था मिलाइनेछ। स्थानीय 300 भन्दा बढीलाई रोजगार प्रदान गर्ने वातावरण मैत्री रोजगारमूलक उद्योग स्थापना गर्न चाहने उद्योगी 10 वर्षसम्म सबै प्रकारको स्थानीय कर छुट दिने र
बिजुली बाटो।
बिजुली बाटो लगायतका पूर्वाधार निर्माणमा समेत सहयोग गरिनेछ। स्थानीय तह गठन पूर्व
लिज।
स्थानीय तह गठन पूर्व लिज ठेक्कामा लगाइएका सरकारी र सार्वजनिक जग्गा र सम्पत्तिहरू गाउँपालिकाले फिर्ता लिई नयाँ व्यवस्थापन गर्नेछ। विकास निर्माणका कार्यहरूलाई प्रभावकारी र परिणाममुखी बनाउन महिला मात्र सहभागी भएको टोल विकास संस्था स्थायी उपभोक्ता समितिको रूपमा जिम्मेवारी प्रदान गरिनेछ। आर्थिक रूपमा कमजोर तथा सामाजिक हिसाबले पछाडि परेका गन्धर्व जातिलाई निशुल्क स्वास्थ्य बिमा व्यवस्था मिलाइनेछ। कचनकवल डुबानका मुख्य कारण मेची नदी भद्रपुर 3 बैसाबारी, कचनकवल 4 पाठामारी अनि कचनकवल 4 को 5 4 को पोक्लाबान, बिरिङ नदी 12-1 भागुडुबा खण्ड तटबन्धन कार्य सम्पन्न गरी कचनकवल डुबान समस्या सधैँका लागि अन्त्य गर्न सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउने र सहकार्य गरिनेछ। प्रयोगका रूपमा वाडा नम्बर 1 र 2 मा मजदुर लक्षित नवीकरणीय ऊर्जा विकास कार्यक्रम लागू गरिनेछ। आगामी दिनमा करका दरमा वृद्धिभन्दा आम्दानीको स्रोतको विकास र पहिचानलाई प्राथमिकता प्रदान गरिनेछ। विषयगत विनियोजन तथा आम्दानी खर्चको विवरण यसैसाथ संलग्न राखेको छु। धन्यवाद। आज उपस्थित सम्पूर्ण यही वर्षमा लागू हुने गरी बजेट विनियोजन भइसकेको छ।
कति बजेट?
स्वास्थ्यमा हामीले
स्वास्थ्यमा भन्दा पनि त्यो डायलासिसमा
डायग्नोसिस लगायत स्वास्थ्यमै हाम्रो ठुलै बजेट छ,
70-75 लाख,
75 लाख बजेट राखेको छौँ योपालि। दिनुहोस् न एकचोटि, सबैको दिमागमा छैन कि यसमा।
पर्दैन।
स्वास्थ्यमा हामीले विनियोजन गरेको
खै भन्नु,
समग्र स्वास्थ्यलाई
हजुर,
खै भन्नु नि एकचोटि।
स्वास्थ्यमा 1 करोड 50 लाख विनियोजन गरेका छौँ, जसमा डायग्नोसिस सिस्टम पनि यसैभित्र हामीले व्यवस्थापन गर्ने।
त्यसैभित्र अब डायलासिसको मेसिन सबै त्यसै
अनुमान गर्नुभएको छ कति लाग्ला त्यसलाई भनेर?
50 लाख लाग्छ मेसिनमा, 50 लाख दुईवटा मेसिन राख्दा।
हामीले एकमुष्ट राखेका छौँ, अनुमान 50 लाख गरेका छौँ हामीले। यसमा अब केही बढ्यो भने हामीले 1 करोड 50 लाख त्यसैको लाई मध्यनजर राखेर 1 करोड 50 लाख राखेका छौँ। पहिला त्यसलाई प्रायोरिटी दिएर अरू कुराहरू
भनेपछि यो वर्ष डायलासिस सञ्चालनमा आउँछ।
यही वर्ष हामीले सुरु गर्ने।
के हो?
यो पत्रकार सम्मेलन हो। हामीले अब 30 गते नै गाउँसभा सकेका छौँ होइन।
गाउँसभा त सक्नुभयो।
अध्यक्षजी, यो धान सुपर्जनको विषयमा अलिकति बताइदिनुहोस् न। जस्तो हुन्छ यो धान सुपर्जन कार्यक्रम अब सङ्घीय कार्यक्रम हो, तपाईँहरूले यसलाई व्यवस्थित पारदर्शी प्रभावकारी बनाउने भन्नुभएको छ।
यस्तो छ, अब यो के छ भने अहिले कचनकवल मात्र होइन, अब यो जिल्ला स्तरीय एउटा समिति भर्खरै बन्यो जसमा कचनकवल पनि यसको सदस्य छ।
अब यो गाउँपालिकामा आउँछ, यस्तो छ। अब यो गाउँपालिकामै आउँछ यो, अब गाउँपालिकामा मिलेर यो असारदेखि अब
त्यो कार्यक्रम नै गाउँपालिका मार्फतै जाने हो।
यो होइन, यो सुपर्जन कार्यक्रम चाहिँ कचनकवल गाउँपालिका र भद्रपुर नगरपालिकाको तिनवटा वडामा मात्रै सञ्चालन थियो।
यो आर्थिक वर्षबाट हो। अब गाउँपालिकाहरू मार्फत
अब यो चाहिँ झापा जिल्लाभरि गर्ने सङ्घीय कार्यक्रम होला होइन?
हो,
अब यसको चाहिँ म अलिकति उठाइदिन्छु है।
हुन्छ।
यो चाहिँ अब जिल्लाभरि विस्तार हुने भइहाल्यो होइन। त्यो अन्तर्गत अब सबै चाहिँ स्थानीय तहसँग समन्वय गरेर मात्रै यिनीहरू चाहिँ परिचालित हुन्छ। हिजो अस्ति चाहिँ आफू खुसी जसरी परिचालित भइराखेको थियो र गाउँपालिकासँग यसको कुनै समन्वय नै थिएन भनौँ न, उसले कस्तो कार्यक्रम लगिराखेको छ भन्ने कुरा गाउँपालिकालाई थाहा थिएन। त्यही प्रकृतिको काम गाउँपालिकाले पनि गरिराखेको थियो र उता चाहिँ सुपर जोनले पनि गरिराखेको थियो। तर अब सुपर जोन र स्थानीय तहहरूको समन्वयबाट अगाडि जाने कार्यक्रम अब यो असार मसान्तबाट उता चाहिँ नि लागू भयो।
यहाँको किसानहरूको चाहिँ के थियो भने एउटा मोडलको रूपमा चाहिँ कचनकवललाई चाहिँ धान सुपर्जनको लागि बनाएको भएदेखि सम्भव थियो, राम्रो हुन्थ्यो। भर्खर चाहिँ 3 वर्षमा किसानहरू चाहिँ अब मेसिनरी औजारतिर जाँदै थिए। अब जिल्लाभरि जाँदाखेरि अब हामी चाहिँ टुरा जस्तो हुने भयो, अब हाम्रो बजेट पनि ठाउँदैन भन्ने कुरो चाहिँ गुनासोहरू छ होइन। अब सङ्घीय संसदको सदस्य पनि हुनुहुन्छ र किसानहरूको लागि चाहिँ अब बजेट अब कम्ती आउने भयो भनेको चाहिँ मेन किसानहरूको गुनासो रहेको पाइयो कि।
त्यो सबैतिर विस्तार गर्ने क्रममा रकममा त केही फरक पर्ला, तर जनताले यहाँ जुन पाइराखेको त्यो सुविधा अब त्यो फरक पर्दैन। फरक नपर्ने गरी गाउँपालिकाले पनि व्यवस्थापन गर्छ। प्रतिनिधि सभाको सदस्यको हिसाबले मेरो पनि भूमिका रहन्छ। त्यो चाहिँ हामी कमी महसुस हुन दिँदैनौँ।
सरनिया त्यसको चाहिँ यहाँ कुरा देखिएन कि समावेश गरिएको छ कि कतै?
होइन, यस्तो छ। अब यसमा चाहिँ म अलिकति टाइम दिउँ अझै होइन। यो जङ्गली हात्तीको कुरा चाहिँ यसमा चाहिँ यो नीति तथा कार्यक्रम बनाउने क्रममा यस क्षेत्रको प्रतिनिधि सभाको सदस्यको हिसाबले हाम्रो पनि सल्लाह सुझाव र परामर्श रहेको छ कि तपाईँहरूले यस्तो बनाउनु भयो भने राम्रो हुन्छ भन्ने कुरामा उहाँहरूले पनि हामीलाई पनि यस्तो बनाए कस्तो होला भनेर सोध्नु भएको छ। यसमा हाम्रो सबैको संलग्नता छ। त्यसमा चाहिँ यो तपाईँले उठाउनु भएको जङ्गली हात्तीको कुरा चाहिँ अब योचोटि नै सौर्य विद्युतीय तारबारको काम सम्पन्न हुँदैछ। त्यस कारणले अब यो कुनै स्थानीय तहले उठाइराख्नुपर्ने विषय छैन, बरु अब त्यो जङ्गललाई व्यवस्थापन गर्ने र त्यसको पर्यटन प्रवर्धन गर्नुपर्ने कुरा चाहिँ स्थानीय तहहरूको जिम्मेवारीमा छ र अब स्थानीय तहले त्यो व्यवस्थापन गर्न सक्ने काम पनि होइन, सङ्घीय सरकारले नै त्यसको व्यवस्थापन गर्छ र त्यसको काम अहिले धमाधम भइराखेको छ। अपुग रकमको पनि व्यवस्था यो आर्थिक वर्षको कार्यक्रममा राखिएको छ। त्यस कारणले यो आर्थिक वर्षमै त्यो सबै कामहरू सम्पन्न हुन्छ।
यसमा हाम्रो यानी पथरिया
त्यही तिनवटा पथरिया,
पथरिया दुईटा, बनियानी एउटा।
अनि यसमा बनियानीमा 164 जनाको डाटा थियो, पथरियामा 150 कति छ?
240, 240।
240।
240 पथरियामा, 100
300।
अनि 100 जति 100को हाराहारी अलिक बढी घटी ल प्रदेशमा कति हो सर? 150
जम्मा सुकुनाडीमा कति छ
ल प्रदेश
टोटल?
पथरिया माविमा 240, पथरिया मावि 240,
240 पथरियामा।
यसलाई विद्यार्थी सङ्ख्या भन्दा पनि यसलाई सञ्चालन खर्चको लागि चाहिने क्याम्पस तहको र उच्च माविको गरेर करिब 40 लाख रुपियाँ चाहिँ लागत आउने हिसाब गरेर त्यो रकमको व्यवस्थापन अहिलेको यो बजेटमा गरेको छ।
3 वडा
विद्यार्थी सङ्ख्या त दुई चारजना तलमाथि भइराख्न सक्छ, तर सञ्चालन खर्च कति लागिराखेको छ भन्ने विद्यालयहरूको हिसाब माग्दाखेरि
40 लाख छुट्याएको छ त्यसमा
क्याम्पसको छात्राहरूलाई र अनि यता उच्च मावि +2 सम्मलाई गर्दाखेरि 40 लाख रुपियाँ अतिरिक्त रकमको व्यवस्था गर्नुपर्छ।
हाम्रो 240 विद्यार्थी।
यो बजेटमा सामाजिक सुरक्षा भत्ता जोडिएको छैन होला नि, कि के छ?
यसलाई अलग राखिया छ, अलग राखि सामाजिक सुरक्षा भत्ता
अलग राख्ने
कति जति छ त्यो?
जोडिएको छैन। 7 करोडको हाराहारीमा आउँछ, 7 करोड।
7 करोड छ करिब।
जस्तो नि यहाँ यो बेरो कसरी जाने
एक्चुली यो के अरे यसो
हुन्छ कि
है वास्तवमा छात्राहरूलाई पनि निशुल्क भन्ने विषयमा केही भनिराख्नुपर्छ जस्तो लाग्दैन है। अब यो एक वडा एक नमुना बालकक्षा भनेको त्यो चाहिँ मन्टेसरी मोडेलमा लैजाने भन्ने कुरा हो है।
हो।
अब यो कम्प्युटर शिक्षामा चाहिँ हामी स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गतको पैसा पनि हामीले लगाएको छौँ, गत वर्षको कार्यक्रम पनि दिएका छौँ। अब त्यो चाहिँ यसपालिबाट मात्रै यसमा अब यहाँ चाहिँ उहाँहरूले छुटाउनु भएको छ। यो चाहिँ स्थानीय विकास पूर्वाधार साझेदारी कार्यक्रमको पनि पैसा चाहिँ नि संलग्न छ। अनि यो मदरसा तथा गुरुकुल शिक्षालाई विद्यालय चाहिँ शिक्षासँग आबद्ध गर्दै लगिने भनेको पनि के हो भने मदरसामा उर्दू मात्रै पढाइ हुन्छ है, गुरुकुलमा संस्कृतको र कर्मकाण्डको मात्रै चाहिँ पढाइ हुन्छ। त्यसलाई चाहिँ विद्यालय शिक्षासँग पनि जोड्ने र कुनै पनि बालबालिकाहरू विद्यालय शिक्षाबाट वञ्चित नरहोस् भन्ने, मदरसा शिक्षा पनि लिने, अरबी अथवा उर्दू पनि लिने होइन, अनिवार्य रूपमा जोड्दै लाने।
ऐच्छिक विषयको रूपमा राख्ने ए
त्यसो गर्दाखेरि भोलि कुनै विद्यार्थी त्यो गुरुकुलमा पढ्ने विद्यार्थी डाक्टर इन्जिनियर हुन चाहन्छ, मदरसामा चाहिँ पढ्ने विद्यार्थी डाक्टर इन्जिनियर हुन चाहन्छ भने पनि उसको बाटो पनि खुल्ला होस् भनेर विद्यालय शिक्षासँग जोड्ने भनेको। र स्वरोजगार कोषको चाहिँ अवधारणा कस्तो हो भने यसमा हामीले पनि पैसा पुगेन भने सहयोग गर्छौँ भनेर उहाँहरूलाई हामीले भनेको छौँ, तर पैसा अहिले बजेटले नै पुगेकै छ उहाँहरूको कार्यक्रमले। तर पछि माग बढ्यो, कार्यक्रम बढ्यो, पैसा पुगेन भने हामीले स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत र प्रदेशको माननीयज्यूलाई पनि अनुरोध गरेर त्यहाँबाट पनि हामी थप गर्छौँ। यो तालिम केन्द्रको मोडेल चाहिँ कस्तो हो भने एउटा तालिम केन्द्रको स्थापना गरिनेछ र कचनकवलको बेरोजगार युवाहरूलाई, युवा भनेको स्त्री पुरुष दुइटै भयो है, युवाहरूलाई वर्षैभरि एकातिर लोकसेवाको तयारी कक्षा पनि सञ्चालन गरिन्छ भने अर्कोतिर सिपमूलक र व्यावसायिक तालिमहरू पनि सञ्चालन गरिन्छ।
तयारी
अब त्यसमा जुनसुकै अब प्लम्बिङ, वेयरिङकादेखि लिएर अरू विभिन्न विषय सिपमूलक तालिमहरू पनि निरन्तर रूपमा विज्ञहरू ल्याएर सञ्चालन गरिराखिन्छ र त्यहाँबाट सिप सिकेका र विदेशबाट पनि सिप सिकेर आएका र अन्य ठाउँबाट पनि सिप सिकेका युवाहरूले आफूले सिकेको सिप अनुसारको रोजगार गर्छु भनेर उसको कार्यक्रम 5 लाखको कार्यक्रम बन्यो अथवा 3 लाखको कार्यक्रम बन्यो भने स्थानीय ब्याङ्कमा गाउँपालिकाले उसको तालिम अनुसारको, उसको योजना अनुसारको ऋणको लागि पनि कुरा गरिदिने
लगानीको प्रतिशत हेरेर यसले
र केही पैसा गाउँपालिकाले पनि अनुदान दिने, त्यो चाहिँ हो यो तालिम केन्द्रको चाहिँ कोही पनि चाहिँ सिपबाट विमुख नरहोस्। अब 20 जना विद्यार्थीहरू मिलेर अथवा 20 जना बेरोजगार युवाहरू मिलेर आएर हामी होटल ट्रेनिङ गर्न चाहन्छौँ भनेर निवेदन दिए भने होटल तालिमको लागि प्रशिक्षक पैसा तिरेर गाउँपालिकाले ल्याइदिने, 6 महिनाको लागि गर्नुपर्ने हो कि कतिको लागि त्यो तालिम गराएर उनीहरूलाई पूर्ण बनाउने र कचनकवल गाउँपालिकामा होटल व्यवसायसँग जानकार अथवा तालिम लिएका वेटर, वेट्रेस, कुकहरू यतिजना छन् भनेर वेबसाइटमा पनि राख्ने त्यो व्यवस्था हो यो चाहिँ। अर्को उपभोक्ता समिति गठन नगर्ने भनेपछि त सशक्त भइहाल्यो होइन।
तर हल्दीबारीमा
अनि अब के भने यहाँ चाहिँ जात वर्ग लिङ्ग भन्दा पनि समग्रलाई प्राथमिकता, किनभने सम्पूर्ण शिक्षा निशुल्क भएपछि कुन जात र कुन वर्गको कुरा आयो र, होइन? क्याम्पसमा बरु महिलाहरूलाई विशेष प्राथमिकता दिइयो, किनभने सबैलाई बजेट पुग्दैन भनेर उहाँहरूले हिसाब गर्दाखेरि होइन, होइन, त्यसरी चाहिँ अनि त्यो बाँड्ने भन्दा हो।
कहिलेकाहीँ लक्षित वर्गलाई छुट्याएर गरेकोले पनि इफेक्टिभ हुनसक्छ भन्ने कुरा नि। यहाँ त अझ धेरै हुनुहुन्छ त्यस्तो खालको आदिवासी जनजाति महिलाहरू ज्यादा भएको ठाउँ हो, अल्पसङ्ख्यक महिलाहरूको ज्यादा सङ्ख्या छ, त्यो भएकाले
कुरा छ नि, हल्दीबारीको अनुभव होला, मतलब सीको होला होइन, तर हल्दीबारीको अनुभव चाहिँ यही वर्ष के रह्यो अरे भने त्यो पनि सफल नहुँदो रहेछ भन्ने महिला भन्ने ढङ्गले उहाँहरूले फेरि त्यसलाई फर्मेसन रिफर्मेसन गर्ने
चाहिँ पुग्नु पुऱ्याएको थियो।
होइन, अहिले चाहिँ 60-40मा गयो, त्यहाँ 60-40मा गयो।
पुनः
तर के हो भने अनि होइन, असफल भन्दा पनि अब कति ठाउँ कति टोल विकास संस्थाले धेरै राम्रो काम गर्यो, धेरै राम्रो पनि देखियो, कति ठाउँमा अब त्यस्तो प्रभावकारी हुन सकेन, तर त्यहाँ के के कमजोरी भयो भन्ने कुराको अनुभव गरेर फेरि यसले अगाडि बढाउँछ।
त्यो चाहिँ असफल भएको कारणले गयो।
फेरि यो त के भन्छ भने सकारात्मक विभेद भन्छ नि, अब सक्दैन त्यहाँ सकेन भनेर यहाँको महिलाले सक्दैन भन्ने कुरा होइन, सक्दैन भने सक्ने बनाउने कार्यक्रम पनि त्यसैभित्र इन्क्लुड गरेर लाने हो भने त्यहाँ के कमजोरी भयो?
जस्तो मैले चाहिँ अघि दाइ यो महिलाको लक्षित कार्यक्रम भनेको जस्तो मुस्लिम समुदायका महिलाहरू यहाँ ज्यादा छन्, बाहिर आउन चाहँदैनन् उनीहरू होइन, उनीहरूलाई नि लक्षित गरेर विशेष बजेट छुट्याउनु भयो, कुनै विशेष शीर्षकमा छुट्याएको भए अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ क्या। राजवंशी समुदाय, मुस्लिम समुदायको महिलाहरू ज्यादा छन् नि त यहाँ, उनीहरू बाहिर आउनै चाहँदैनन्, घरबाट बाहिर
यस्तो
अब अहिले त
निस्किनै चाहँदैनन्।
छ, महिला विकासमा बजेट छुट्याएका छौँ हामीले, यहाँ छ रुपियाँ छ नि महिला 8 नम्बरमा हेर्नुहोस् न, त्यसैबाट जान्छ।
त्यो त टोटलमा छ, टोटलमा छ त्यो।
नराख्ने भनेको खेत बाँझो राख्दिनँ भनेर जसले मोटर बोर्डिङ माग्न आउँछ त्यसलाई दिने, तर उसले खेत बाँझो राख्नु भएन, उत्पादन बढाउनु पर्यो, उसको त्यो उत्पादन उसकै हुने हो, तर उत्पादनमा योगदान दिने व्यवस्था गर्ने भनेपछि अब त्यो नयाँ कुरा भयो। खेत बाँझो नराख्न कारवाही गर्ने होइन कि उसलाई प्रोत्साहित गर्ने।
सदुपयोग गर्नुभयो।
एकदमै सजिलो के छ
कार्यकारी सरले भन्दै पनि हुन्छ।
तपाईँ नै भनिदिनुहोस् न।
21,25,000 रहेको थियो, जसमा चाहिँ यथार्थ चालु खर्चतर्फ 29 करोड 18 लाख 15 हजार र पुँजीगततर्फ 24 करोड 80 लाख 10 हजार खर्च भएको छ। यसरी हेर्दाखेरि हाम्रो पुँजीगततर्फ चाहिँ कति 85%को हाराहारीमा खर्च भएको छ र चालुमा 84% हामीले खर्च गरेका छौँ।
सर अलिक बुझिएन।
बजेट चाहिँ 53 करोड 21 लाख 25 हजारको यथार्थ आयो है। अब त्यसमा पुँजीगततर्फ 24 करोड 3 लाख 10 हजार
थियो
हजुर, र त्यसपछि चालुतर्फ चाहिँ 24 करोड 70 लाख 31 हजार होइन र।
वर्ष ट्याक्स पनि नलिने, तर यहाँको 300 मान्छेले कम्तीमा रोजगार पाउनु पर्यो। अब कति ठाउँमा 1000 मान्छेलाई रोजगार दिने उद्योगहरू खोलेका छन्, त्यो प्रदूषण पनि दिन्छ र काम गर्ने चाहिँ सबै पारीको मान्छे हुन्छ होइन, यहाँको चाहिँ कोही पनि हुँदैन। यहाँले 300 मान्छेलाई रोजगार, 300 भन्दा बेसी मानिसलाई रोजगार दिने, स्थानीयलाई रोजगार दिने खालको उद्योग धन्दा ल्यायो भने 10 वर्षसम्म स्थानीय कर मिलाउने, यो चाहिँ तपाईँहरूले हाइलाइट्स गरिदिनुपर्छ, मेरो विशेष आग्रह छ।
अघि गरेको छ दाजु, यसरी हेर्नु त,
यो चाहिँ किनभने अब धेरै कुराहरू तपाईँहरू यो सबै त अब हुँदैन होला, छुट्छ होला होइन, तपाईँहरू हो, तपाईँहरूको प्राथमिकतामा नपर्ला
अघि एरो लगाएको छ यहाँ।
20वटा भन्दा बढी समाचार सर।
होइन।